नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी जल्दा बल्दा विषयवस्तु र समसामयिक सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ हालै सम्पन्न भएको नेकपाको केन्द्रीय कमिटी बैठक र यसले गरेका निर्णयहरू। 11 बुँदे प्रस्ताव पारित गर्दै केन्द्रीय कमिटीको बैठक सकिएको छ र यसमा एमसीसी नेताहरूको सम्पत्ति छानबिन, नेकपाको आगामी महाधिवेशन लगायत सङ्गठन र जनपरिचालन आदि विषयवस्तुमा केन्द्रित छन् यी बुँदाहरू। यसले अहिलेको समसामयिक सन्दर्भलाई के उपलब्धि दिन्छ, पार्टीलाई र सिङ्गो देशलाई र सरकार सञ्चालन र आम जनताको अपेक्षामा यसले कसरी सम्बोधन गर्छ आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य राजेन्द्र कुमार राई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब छोटोमा सुरुमा यो बताइदिनुहोस् न, उपलब्धि के भयो नेकपाको केन्द्रीय कमिटीको बैठकबाट? लामो समयपछि बसेको थियो यो, त्यसमाथि दुईवटा पार्टी एक भएपछि बसेको, सरकार आफैले सञ्चालन गरिरहेको अवस्थामा, पार्टीले सञ्चालन गरिरहेको अवस्थामा र जनगुनासा पनि धेरै आइरहेको अवस्थामा यो जुन केन्द्रीय कमिटी बैठक सम्पन्न भयो र 11 बुँदे प्रस्ताव पारित भयो, यसबाट उपलब्धि के
हजुर, अब यसमा खास त अब नेताहरूले आत्मसमीक्षा गर्ने तहमा पुग्नु भएको छ। पार्टीको सञ्चालन पनि त्रुटिपूर्ण केही गल्तीहरूका साथमा थियो। सरकार तिनै तहको सरकार चलाउने सन्दर्भमा पनि जनअपेक्षा पुरा भएको छैन भन्ने कुरा चाहिँ यो सुझाव आइसकेपछि उहाँहरूले त्यसलाई स्वीकार्नु भएको छ। यो स्वीकारपछि उहाँहरूले अब आफ्ना ती गल्ती कमजोरीहरूलाई करेक्सन गरेर जानुहुन्छ। बाटो ठिक ठाउँमा आएको छ।
भन्नाले कस्ता गल्ती कमजोरीहरू सच्याउने प्रतिबद्धता जनाउनु भयो उहाँहरूले?
अब एउटा त पार्टी र सरकारको अन्तर सम्बन्धकै बारेमा पनि सरकारले पार्टीको निर्देशन नीति निर्देशनमा चल्नुपर्ने त्यो भएन भन्ने कुरा थियो भने अब स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकारले घोषणापत्र आधारित काम गरेनन्, हाम्रो नीति अनुसार काम गरेनन् र जनताको अपेक्षा अनुसार काम गरेनन् भन्ने कुरादेखि लिएर नेताहरूको अथवा कार्यकर्ताहरूको आचरणहरू पनि ठिक ढङ्गले भएन, जनप्रिय भएन, कम्युनिस्टले सिद्धान्तले बताएअनुसार भएन र खास गरी सम्पत्ति कमाउने होडबाजी पार्टीभित्र देखियो। अब यो चाहिँ यसरी चाहिँ यो कम्युनिस्ट आन्दोलनको नेतृत्व हुन सक्दैन भन्ने जस्ता कुराहरू चाहिँ अब समीक्षा भएर त्यसलाई स्वीकार्नु भएको छ। त्यो कुराहरू सच्चिने भने धेरै कुरा ठिक भइहाल्छ।
अहिले चर्चामा रहेका र एकदमै बहसमा भएका जुन केन्द्रीय कमिटीको पनि मुख्य एजेन्डाका रूपमा नै रहे ती विषयमा प्रवेश गरौँ है। जस्तो एमसीसी चाहिँ को अध्ययन गर्नका लागि 3 सदस्यीय कार्यदल गठन गरियो।
हजुर हजुर
स्वयं झलनाथ खनाल यसको संयोजकमा हुनुहुन्छ र यो चाहिँ कुनै हालतमा पारित गर्नै हुँदैन भन्ने भीम रावल त्यहाँ हुनुहुन्छ।
हजुर
अनि जस्ताको तस्तै यसरी तुरुन्त पारित गर्नुपर्छ भन्ने चाहिँ प्रदीप गेवालीज्यू पनि हुनुहुन्छ।
हजुर
उहाँ सरकारको एकजना मन्त्री पनि हो, परराष्ट्र मन्त्रालय नै सम्हाल्नु भएको छ।
हजुर हजुर हजुर
यो के का लागि गठन गरियो? यो औपचारिकता दिनको लागि मात्रै एउटा प्रक्रियामा चाहिँ गयो है नेकपा भनेर देखाउनको लागि हो कि साँच्चै यसबाट केही ठोस निष्कर्ष आओस् भन्नको लागि हो कि पारित गर्नै हुँदैन र पारित जसरी पनि गर्नुपर्छ भन्ने अनि यसको विरोध गरिरहेकालाई संयोजक तोक्नु भनेको चाहिँ यो सबै पक्ष मिलाएर टाकटुक पार्ने नीति हो कि के हो यो बताइदिनुहोस् न।
हजुर हजुर। अब यो खास त अब केन्द्रीय कमिटीमा अधिकांशको धारणै के थियो भने हतारमा नगरौँ, अध्ययन गरौँ। त्यसो भएको हुनाले त्यो मागलाई सम्बोधन गरेको हो र टालटुल गर्नुभन्दा पनि वास्तवमा केन्द्रीय कमिटीको भावना अनुसार अब अध्ययन गर्नको लागि यो बनेको हो। अब खास गरी अब दुई खाले चाहिँ विचारको प्रतिनिधित्व हुनै पनि पर्यो, नभए भोलि एक खालेको विचारको मात्रै प्रतिनिधित्व भयो भने त्यसको सही ढङ्गले त्यसको रिपोर्ट आउन सक्दैन र त्यसमा एक हिसाबले सम्बन्धित जानकार मानिसहरू नै राखिएको। अब पूर्व प्रधानमन्त्री, अब पार्टीको चाहिँ विदेश विभाग पनि हेरिसक्नु भएको विदेश मन्त्री, त्यसपछि अब विषयमा राम्रोसँग अहिलेसम्म अध्ययन गरेर आफ्नो कुरा राखिराख्नु भएको नेताहरू भएको हुनाले व्यक्ति पनि एकदम सही छ केन्द्रीय कमिटीको भावना पनि प्रतिनिधित्व भएको छ र फरक विचारको पनि प्रतिनिधित्व भएको हुनाले राम्रो कमिटी बनाएको छ।
होइन, तर एउटा आशंका नि, एकदमै विपरीत ध्रुवका दुई सदस्य त्यहाँ हुनुहुन्छ, हुनै हुँदैन र जसरी पनि हुनुपर्छ भन्ने एकदमै फरक ध्रुवका, यो एमसीसीको विषयलाई लिएर यो कसरी सम्भव हुन्छ?
हजुर हजुर हजुर
एउटा निष्कर्ष आउन, निचोड आउन र तोकिएको समयमा 10 दिन भनिएको छ होइन, 10 दिनमा चाहिँ एउटा निष्कर्ष सहितको प्रतिवेदन आउन सम्भव छ यसबाट?
हजुर। धेरै कुराहरू त अब अहिले आइ नै सकेको हुनाले त्यसको डकुमेन्ट्सहरू खोज्नको लागि अथवा आवश्यक त्यसका चाहिँ कुराहरू खोज्नको लागि त्यति धेरै समय छैन। त्यसपछि अब अहिले सूचना प्रविधि टेक्नोलोजी धेरै विकास भइसकेको हुनाले त्यत्रो समय लाग्दैन। दुई फरक विचारहरूलाई चाहिँ समायोजन गर्नको लागि, संयोजन गर्नको लागि एकदमै उहाँहरूभन्दा धेरै माथिल्लो तहको र बिचबीचकै विचार राखिराख्नु भएको अब चाहिँ नेता भएको हुनाले त्यो दुई विचारहरूलाई उहाँले चाहिँ सुनेर एउटा संयोजन गर्ने काम गर्ने भएको हुनाले यसको समाधानमै आउँछ।
तर अहिलेको यो प्रक्रिया हेर्दाखेरि एमसीसी नेकपाको केन्द्रीय कमिटीबाट अथवा नेकपाले चाहिँ अब पारित गर्छ र यो संसदबाट पनि पारित भएर लागू हुन्छ भन्ने कुरा चाहिँ सुनिश्चित गर्यो होइन, एउटा प्रक्रियामा त प्रवेश गर्यो नि। जस्तो नेकपाको केन्द्रीय कमिटीले पनि यो हुँदैन, यो राष्ट्रिय हित विपरीत छ, यसलाई यो चाहिँ छुँदै नछौँ भनेर त भनेन।
प्रक्रियामा
अध्ययन गरेर के हटाउनु पर्ने अथवा के राख्नुपर्ने त्यो निष्कर्षमा गएर यसलाई लैजाउँ भन्ने कुरा आइसकेपछि त एमसीसी पारित चाहिँ हुने भयो, अब अगाडि चाहिँ बढ्ने भयो होइन, त्यो चाहिँ सुनिश्चित हो।
हजुर हो, होइन, पारित त हुने नै भन्न त सकिएन। यसमा एउटा राम्रो त के भयो भने यस्तो महत्त्वपूर्ण विषयमा सरकारले पार्टीबाट निर्णय नगराइकन अथवा पार्टीका चाहिँ धेरै ठुला नेताहरूले यो आपत्तिजनक छ अथवा यथावस्थामा चाहिँ पास गर्नुहुन्न भन्दा भन्दै पनि सरकारले लतारेर जबरजस्ती पास गर्न खोजिरहेको थियो, त्यसलाई एउटा यसले चाहिँ नियन्त्रण गर्ने भयो र अब पास नै गर्ने दिशामा गएको त भन्नु मिल्दैन। जे गम्भीर प्रश्नहरू चाहिँ उठाइएको छ पास गर्नु हुँदैन भन्ने सन्दर्भमा त्यसको जवाफ आएन भने त यो पास हुँदैन।
अब एक दुईवटा बुँदा सच्याएर अथवा सच्याए जस्तो गरेर त पास हुने देखियो नि त। जस्तो प्रधानमन्त्रीले पनि केन्द्रीय कमिटीबाटै यसलाई चाहिँ पास गरेर अगाडि बढाउने रणनीति लिनुभएकै हो, त्यो अनुसार त प्रक्रियामा त प्रवेश गरिसकेको अवस्था छ।
अब गम्भीर समस्याहरू हुन्छ भन्ने विषयहरूको समाधान भयो भने त यसलाई पास नगर्नुपर्ने भन्ने कारण पनि त रहेन। पास गर्दा हुन्छ, तर जे गम्भीर प्रश्नहरू छन् त्यसको जवाफ त चाहियो।
जस्तो केन्द्रीय कमिटीको बैठकमा यो छलफल हुनु, केन्द्रीय सदस्यहरूले आफ्ना आफ्ना धारणा राख्नु र एउटा कार्यदल बनाएर अनि त्यसले निष्कर्ष निकालेपछि त्यसको आधारमा अगाडि बढ्ने पार्टी रणनीति हुनु, त्यो एउटा पार्टीको आन्तरिक जीवनको एउटा राम्रो पक्ष होला, त्यो एउटा पार्टी जीवनको कुरा भयो।
हजुर हजुर
तर राष्ट्रिय रूपले हेर्दाखेरि या अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक तवरले हेर्दाखेरि जबकि नेपालले अमेरिकासँग यो पक्षसँग, एमसीसीको पक्षसँग सम्झौता गरिसकेको छ यो अगाडि बढाउने भनेर, त्यति बेला हामीले के हेऱ्यौँ, पार्टीहरूले के हेरे, सरकारमा बसेकाहरूले के हेरे, हामी कति कमजोर छौँ एउटा कुनै देशसँग सम्झौता गर्दा या राष्ट्रियताको सवालमा या अन्य सवालमा त्यो चाहिँ प्रोजेक्ट यहाँ लागू गर्न हुन्छ कि हुँदैन भन्ने सवालमा हामी कति कमजोर छौँ भन्ने त यसले देखायो नि, प्रश्न देखायो नि।
हजुर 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 हजुर।
अन्तर्राष्ट्रिय स्तरमा छताछुल्ल भयो होइन यो।
त्यस्तो कुरामा त अब हामी कमजोर नै छौँ। विगतका धेरै सम्झौताहरूको सन्दर्भमा अथवा राष्ट्रिय नीतिको सन्दर्भमा एकदमै परिपक्व निर्णय गरेर त्यो चाहिँ पछिसम्म पनि त्यसको बारेमा पछि नहट्ने गरी अथवा एउटा दलको सरकार परिवर्तन हुन बित्तिकै त्यसमा फरक विचार नआउने गरी चाहिँ पार्टी कुनै पनि पार्टीको सरकारले भरसक सर्वसम्मति खोजेर अथवा आफैले गर्दा पनि धेरै विचार पुर्याएर पछि हट्न नपरोस् अथवा आफ्नो सरकार परिवर्तन हुनु बित्तिकै अर्को सरकारले फरक विचार नराखोस् भन्ने ढङ्गले परिपक्व ढङ्गले जानु पर्थ्यो। त्यो नगएको त धेरैवटा यो मात्रै होइन, विगतका पनि धेरैवटा चाहिँ सन्धि सम्झौताहरू भएका छन्।
महाकाली सन्धि त दोहोरिँदैन होइन यसमा, त्यो एउटा अनुभव छ नि तितो।
त्यो हजुर, त्यो तहको त अब पार्टीमा तिक्तता हुँदैन। एउटा त महाकाली सन्धिले नै पनि शिक्षा दिएको छ। वास्तवमा अब विभाजनसम्म जाँदाखेरि कसैको पनि राम्रो हुने रहेन रहेछ भन्ने कुरा पनि दिएको छ। अब नेताहरूमा चाहिँ परिपक्वपन पनि आएको छ र विवादको अहिलेको स्तर पनि त्यो ढङ्गको तिक्त ढङ्गले गएको छैन।
अर्को एउटा अनुभव त महाकाली नदीबाटै अर्को एउटा अनुभव पनि छ नि, जस्तो विदेशसँग गरिएका सम्झौता या कतिपय त्यस्ता अन्तर्राष्ट्रिय स्तरका सम्झौता यहाँ पार्टी फुट्दाखेरि पनि रोकिँदैनन् भनेपछि अब एमसिसी पनि रोकिँदैन भन्ने त त्यसले त देखाउँछ नि, होइन?
अब केन्द्रीय कमिटीको अब निर्देशनलाई नै नमान्ने अथवा पार्टीको आधिकारिक निर्णयलाई नमान्ने गरी सरकार गयो भने त त्यो छुट्टै कुरा हो, होइन भने चाहिँ त्यस्तो नहोला।
हजुर, अलिकति प्रसङ्ग बदलौँ, तर यससँगै सम्बन्धित भयो, यो केन्द्रीय कमिटीसँग नै सम्बन्धित भयो। जस्तो केन्द्रीय कमिटीले नेताहरूको सम्पत्ति छानबिन गर्ने भन्यो र एउटा अनुशासन समितिले होइन त्यसलाई चाहिँ अनुगमन गरेर नेताहरूको सम्पत्ति छानबिन गर्ने पनि भन्यो।
हजुर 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 हजुर
यो के नेकपाको अहिले बसेको केन्द्रीय कमिटीले भन्नुको अर्थ नेकपाले हाम्रा नेताहरू भ्रष्ट छन् भनेर स्वीकारेको हो?
हजुर।
यसले त त्यो देखियो नि, होइन?
भ्रष्टको तहमा भन्नुभन्दा पनि हाम्रो चाहिँ सिद्धान्तले के भन्छ भने हाम्रो कम्युनिस्ट आन्दोलनको नेतृत्व चाहिँ अब सबैले बुझिने भाषामा गरिब वर्गले, अब सर्वहारा श्रमजीवी वर्गले र पुँजीपति वर्गले हाम्रो कम्युनिस्ट पार्टीको अथवा आन्दोलनको नेतृत्व गर्न सक्दैन। त्यसो हुँदाखेरि हाम्रो नेताहरू चाहिँ कतै पुँजीपति वर्गमा रूपान्तरण भइसके कि, त्यसो हुँदाखेरि यो सम्पत्ति चाहिँ अकुत सीमाहीन ढङ्गले चाहिँ कमाउनु भएन भन्ने कुरा हो। उहाँ चाहिँ भ्रष्टाचारबाटै कमाउनु भयो भन्ने होइन, तर जे जसरी भए पनि बढी सम्पत्ति पनि कमाउनु हुँदैन। त्यसै भएको हुनाले हिजोका दिनमा कतिपय अवस्थामा पार्टीलाई नेताहरूले सम्पत्ति हस्तान्तरण गर्ने अभियान पनि चलेको थियो। त्यसो हुँदाखेरि सम्पत्तिको सीमा निर्धारण गर्नको लागि चाहिँ यो छानबिन हुन खोजेको हो।
तर एउटा नेताले भनौँ या कार्यकर्ताले मेहनत गरेर प्रणालीभित्र पद्धतिभित्र रहेर नकमाउने भन्ने हुन्छ र? उसले त राज्यलाई त्यो कमाए बापत ट्याक्स तिर्छ, उसले कतै लगानी गर्यो भने धेरैलाई रोजगारी सिर्जना गर्न सक्छ। एउटा पद्धतिभित्र रहेर, प्रणालीभित्र रहेर, आर्थिक अनुशासनभित्र रहेर नकमाउने भन्ने हुन्छ भ्रष्टाचार बाहेक? जस्तो नेकपाले अहिले लिएको नीति यो हो र उसले राष्ट्रिय रूपमा आर्थिक नीति जुन लिएको छ र राजनीतिक प्रणाली नै उसले जुन अवलम्बन गरेको छ नि, अहिले यो व्याख्या गरे जस्तो हो र?
अब कानुनको दृष्टिले चाहिँ कमाउनु नपाउने भन्ने भएन, तर हाम्रो कम्युनिस्ट सिद्धान्तले चाहिँ यो कम्युनिस्ट आन्दोलनको क्रान्तिको नेतृत्व चाहिँ अब राष्ट्रिय पुँजीपति वर्गले पनि गर्दैन, अब पुँजीपति वर्गले गर्नै सक्दैन। त्यसो हुँदाखेरि अब त्यो पुँजीपति वर्गमा रूपान्तरण हुने भने नेताहरू आफ्नो वर्ग त्यो ठाउँमा पुर्याउने भने यो क्रान्तिको सही ढङ्गले नेतृत्व गर्न सक्दैन। त्यसो हुँदाखेरि कमाउन सक्छ, तर त्यो कमाएको सम्पत्तिलाई पार्टीलाई हस्तान्तरण गर्ने हो कि अथवा कुनै सामाजिक सेवा सञ्चालन गर्ने हो कि, तर उहाँहरूले आफ्नो वर्ग चाहिँ त्यो क्रान्तिकै भर नपर्दो वर्ग अथवा क्रान्तिको शत्रु वर्गमा उहाँहरूले बनाउनु मिल्दैन। यो चाहिँ हाम्रो मान्यता हो, पार्टीको चाहिँ धारणा हो। त्यसो हुनाले उहाँहरू चाहिँ पार्टीको मान्यतामा त बस्नु पर्यो, अट्नु पर्यो।
त्यस्तो अहिले अब पार्टीले नै पनि र पार्टीले नेतृत्व गरेको सरकारले नै पनि आर्थिक समृद्धि भनेको छ। एउटा कुनै मानिस जो नेकपाप्रति आस्था राख्छ या शुभेच्छुक छ या कार्यकर्ता हो या नेता हो जुनसुकै तहको, उसले मेहनत गरेन भने, आर्थिक उपार्जन गरेन भने, कमाएन भने, आफूभित्रको सम्पूर्ण क्षमता चाहिँ त्यता लगाएन भने त अनि कसरी फेरि यो अहिले लिएको नारा भनौँ या लक्ष्य भनौँ यो कसरी पुरा हुन्छ? यो लक्ष्य चाहिँ लिने, फेरि अनि त्यसको लागि चाहिँ आधार तयार नपार्ने, मेहनतै नगर्ने, नकमाउने हो भने त कसरी होला?
हजुर, होइन, त्यो कमाउनु पर्छ, तर उहाँहरूले के भने एउटा तहमा नेतृत्व, निर्णायक नेतृत्वको तहमा बस्न मिल्दैन।
ए भनेको शीर्ष नेताहरूको कुरा गर्नुभयो तपाईँले?
एउटा सहयोगी शीर्ष नेतृत्वमा निर्णायक भूमिका खेल्ने ठाउँमा बस्न मिल्दैन। एउटा केन्द्रीय सदस्यसम्म अथवा एउटा कुनै फाँट विभागमा बसेर चाहिँ त्यो पार्टीलाई सहयोग गर्ने, आखिरी चाहिँ आफ्नो पार्टीलाई व्यक्तिगत हितमा प्रयोग गर्ने त होइन, पार्टीलाई सहयोग नै सबैले गर्ने भने उहाँहरूले त्यस्तै फाँट विभाग केहीमा बसेर सहयोग गर्न सक्नुहुन्छ।
अनि त्यो शीर्ष नेतृत्वले चाहिँ आफ्नो व्यक्तिगत जीवन, परिवार या यो सन्दर्भ चाहिँ कसरी चलाउने त? त्यसको पनि त टुङ्गो त लाग्नु पर्ला नि फेरि, कि पार्टीले हेर्ने शीर्ष नेतृत्व र परिवारलाई?
अब हाम्रो चाहिँ शपथमा नै के लेखेको हुन्छ भने हाम्रो व्यक्तिगत हितहरू पार्टीको हितको अधीनस्थ भन्ने हाम्रो चाहिँ लेखिएको हुन्छ। शपथ ग्रहण हामी त्यसरी गर्छौँ। त्यसो हुँदाखेरि हाम्रो अहिले उठेको कुरा के होइन भनेदेखि नेताहरूको चाहिँ आफ्नो जीवन निर्वाह नै गर्न नसक्ने चाहिँ होस् भन्ने होइन, जीवन निर्वाह राम्रोसँग चाहिँ होस्, त्योसम्म उहाँले सम्पत्ति आर्जन गर्नुहोस्, मेहनतले उद्योग व्यवसायमा चाहिँ लगानी गरेर अथवा कुनै व्यवसाय गरेर, तर त्योभन्दा माथि अकुत सम्पत्ति कमाउने, त्यसैको लागि लालयित हुने अथवा पेसा व्यवसाय केही छैन अदृश्य ढङ्गले कमाउने त्यो चाहिँ गर्नु भएन भन्ने मात्रै कुरा हो।
त्यो त शीर्ष नेतृत्व किन सर्वसाधारणले पनि गर्नु भएन होला नि। अकुत सम्पत्ति अथवा नियम विपरीत गएर, कानुन विपरीत होइन, अथवा आर्थिक चाहिँ जुन एउटा प्रणाली छ, पद्धति छ, त्यो विपरीत गएर त कसैले पनि कमाउनु भएन नि।
अब हजुर, त्यो बाहिरको कुरा अब राज्यले खोज्ने कुरा भयो। अब हामीले चाहिँ पार्टीको सदस्यको नाताले पार्टीभित्रको कुरा चाहिँ हामीले उठाएको हो।
अब यो पार्टीभित्र यस्ता समितिहरू बन्छन् या चाहिँ नेताहरूको सम्पत्ति छानबिन गर्ने या भ्रष्टाचार छ कि छैन भनेर छानबिन गर्ने जुन पद्धति हुन्छ नि, यो पार्टीभित्र यो टुङ्गोमा पुग्छ, यो गन्तव्यमा पुग्छ कि यो केन्द्रीय कमिटीमा उठिहाल्यो, एउटा बनाइहालौँ न, एउटा निर्णय गरिहालौँ भन्ने मात्रै हो, यो औपचारिकता मात्रै हो?
पहिलो कुरो त अब हाम्रो केन्द्रीय अध्यक्षहरू, त्यसपछि शीर्ष नेताहरूले सकारात्मक ढङ्गले यसलाई अगाडि बढाउने हो भनेदेखि यो चाहिँ फलदायी हुन सक्छ, पहिलो शर्त। त्यसपछि अब पार्टीको आन्तरिक छानबिन भनेको चाहिँ त्यो पार्टीकै लागि काम लाग्ने कुरा हो। त्यो भन्नाइको मतलब यदि त्यहाँ कसैले गल्ती कमजोरी गरेको छ भने पार्टीभित्र कारबाही हुन्छ, उहाँको निष्कासन गर्ने, सदस्यता खारिज गर्ने, निलम्बन गर्ने।
यो राज्य तहमा सिफारिस जाने होइन।
राज्यको तहमा चाहिँ अब त्यो पार्टीले नै फेरि पार्टीको अर्को निर्णय भएर अब चाहिँ यसलाई चाहिँ पार्टीको यता राज्य तहबाट पनि कारबाही गरौँ भनेर उहाँहरूले मुद्दा चलाउनेतिर जानुभयो भने त्यो अर्को पाटो भयो, नभए मूलत पार्टीको आन्तरिक यो प्रयोजनको लागि यो चाहिँ काम लाग्दो हुन्छ।
यो समितिले भनौँ अथवा यो निर्णयबाट के शीर्ष नेतृत्वदेखि सबै आम पङ्क्तिमा यो लागू हुने हो? शीर्ष नेतृत्वको पनि छानबिन हुन्छ?
यसको आरम्भ नै शीर्ष नेतृत्वबाट गर्ने भन्ने चाहिँ केन्द्रीय कमिटीको म्यान्डेट र नेताहरूले पनि घोषणा गर्नुभएको त्यही कुरा हो।
तर विगतको अनुभव हेर्ने हो भने जस्तो नेकपाभित्र पनि यस्ता कुराहरू उठेकै हुन् विगतमा पनि, जस्तो तत्कालीन माओवादी, पूर्व माओवादीमा पनि अमिक शेरचनको नेतृत्वलाई त यो म्यान्डेट नै दिएको थियो, तर त्यो कहाँ छ, के छ अहिले होइन, त्यो प्रतिवेदन आएको छ कि छैन, सार्वजनिक नै भएको छैन त्यो कुरा।
हजुर हजुर हजुर,
भनेपछि यो पार्टीभित्र हुने यस्ता अभ्यासको त विगत त त्यति निको त छैन नि।
राम्रो छैन ती कुराहरू।
यो यसपालि चाहिँ कार्यान्वयन हुन्छ भन्ने आधार के छ?
पहिलाको भन्दा अलिकति चर्को चाहिँ दबाब केन्द्रीय सदस्यले दिनुभएको छ। र एउटा कुरा चाहिँ अब नेतृत्वले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने यति धेरै केन्द्रीय सदस्यहरूले आवाज उठाउँदा उठाउँदै पनि करिब 100% केन्द्रीय सदस्यहरूले आवाज उठाउँदा उठाउँदै पनि उहाँहरूले यसलाई ढाकछोप गर्ने, यसलाई निष्क्रिय बनाउने यदि काम गर्नुभयो भने हाम्रो एउटा ठाउँ चाहिँ बाँकी छ कि महाधिवेशनमा हामी यसको हिसाब किताब चाहिँ चुक्ता गर्न सक्छौँ। त्यो कुरा चाहिँ बुझ्नु पर्छ।
तर महाधिवेशनको प्रसङ्ग यहाँले उठाइहाल्नुभयो। महाधिवेशन अब एक वर्षपछि आउँदैछ होइन, झन्डै झन्डै चैत, अर्को वर्षको चैतमा।
हजुर हजुर हजुर
भनेपछि अब झन्डै झन्डै नेता कार्यकर्ताहरू महाधिवेशनमा केन्द्रित हुने समय भइसक्यो।
हजुर
अब यसमा समीकरणका कुरा पनि आउँछन्, गुटका कुरा पनि आउँछन्, आफूले कुन स्थान प्राप्त गर्ने कुरा पनि आउँछन्, अनि त्यो स्थान प्राप्त गर्नको लागि कता रिझाउनु पर्ने हो अथवा कतापट्टि लाग्नुपर्ने हो, कुन समीकरणमा चाहिँ चलखेल गर्नुपर्ने हो भन्ने कुरा पनि आउँछन्।
हजुर हजुर हजुर।
अब यी विषय प्रमुखताका साथ अगाडि बढ्लान्, यो जस्तो नेताको सम्पत्ति छानबिन गर्ने या अरू जति पनि यावत कुराहरू पार्टीलाई चाहिँ विधिवत ढङ्गले अगाडि बढाउने, सरकार र पार्टी बिचको समन्वय गर्ने भन्ने जुन यहाँले पनि उठाउनु भयो र यो जुन निर्णय पनि छ नि, अब यी कुराहरू त्यसरी अगाडि बढ्लान् र अब यो त महाधिवेशनमा अब कुन शक्ति अथवा कुन पक्ष कसरी बलियो रूपमा चाहिँ हावी हुने भन्नेतिर लाग्ला नि, अब यो सम्भव हुन्छ?
महाधिवेशन एक वर्ष प्लस केही महिना भएको हुनाले यो छानबिन अब सबै नेताहरूको केन्द्रीय सदस्यहरूको सम्म त पुग्दैन, तर अब केही नेताहरूको अथवा शीर्ष नेताहरूको अथवा सचिवालयसम्मको चाहिँ अथवा स्थायी समितिसम्मको चाहिँ यो चाहिँ हाम्रो अनुशासन आयोगले छानबिन गरेर भ्याउने अवस्था हुनसक्छ।
अब अहिले यसमा प्रवेश फेरि राजनीतिक प्रणालीमा पनि प्रवेश गरौँ, राष्ट्रपति अथवा प्रत्यक्ष कार्यकारी कि जाने कि भन्ने पनि आयो।
हजुर हजुर
भर्खरै संविधान बनेको छ, धेरै समय भएको छैन, त्यसमा आम जनताले कार्यकारी राष्ट्रपतिमा जाऊ भनेर सुझाव दिँदा दिँदै पनि फेरि जबरजस्ती यिनै दल हुन्, यिनै नेता हुन्, यिनै पार्टी हुन्, सरकार सञ्चालन गर्ने पनि पालो पालो यिनै थिए, यिनले जबरजस्ती फेरि त्यही प्रणाली, विगतकै प्रणालीलाई निरन्तरता दियो।
हजुर
अब अहिले फेरि यो बहसमा ल्याएर के आम जनताका कुराहरू भनौँ या जनजीविकाका कुराहरू भनौँ या कृषि उत्पादनका कुराहरू, यस्तो विषयमा राजनीतिक दलहरूले छलफल गर्ने कसरी जाने भनेर कहिले गर्ने होला?
हजुर।
यो राजनीति खालि प्रणालीकै विषयमा गर्ने, कुन पक्ष हाबी हुने, प्रत्यक्ष कार्यकारी हुँदा कुन पक्ष हाबी हुने, अहिलेको प्रणालीमा कुन पक्ष हाबी हुने, यो यसमै मात्रै राजनीतिक दल अथवा सिङ्गो नेपाल कहिलेसम्म अल्झिने?
यो चाहिँ यो निर्वाचन प्रणालीबाट प्रभावकारी हुन सक्यो सकिएन सरकार राज्य भन्ने तहबाट छलफल भएको होइन। यो अहिलेको निर्वाचन प्रणाली चाहिँ अत्यन्तै खर्चिलो भयो। त्यो खर्चिलो हुनको कारणले एकातिर योग्य त्यागी नेताहरू पनि पैसा नभएकाहरूले ठाउँ नपाउने भए, दोस्रो जितिसकेपछि अथवा अर्को पटक चुनाव लड्नको लागि नेताहरूले अथवा सांसदहरूले मन्त्रीहरूले पैसा जोहो गर्नुपर्ने अवस्था आयो। त्यो चाहिँ अब गलत ढङ्गले पनि पैसा जम्मा गर्नुपर्ने भएको हुनाले राजनीति भ्रष्टीकरणमा जाने भयो। त्यसो हुँदाखेरि यो गर्दा के हुन्छ कि त्यो गर्दा पो हुन्छ कि भन्ने सन्दर्भमा मात्रै प्रत्यक्ष अब निर्वाचित प्रमुख कार्यकारीको कुरा उठेको हो, तर त्यो नैमा जाउँ भन्ने ढङ्गले कुरा उठेको चाहिँ होइन।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य राजेन्द्र कुमार राई। नेकपाको केन्द्रीय कमिटीको बैठक र यसले गरेका निर्णयहरू आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसअघि कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउने नै छौँ। नमस्कार।